माछाको सुप, टाउको झोल,
प्रसाद खाँदै
मासु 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 गाइस मासु।
सबैजना बसेर खाँदैछौँ। because माछाको रस
यहाँ यी माछाको चाङ छ पुरै।
देखेँ मैले, माछाको चाङ्गी।
यत्रो माछा कहाँ खानु? मासु खाने त मासु खाने, यो त डेन्जरै मासु खाने भयो नि त। पाक्दैछ। दिदी घरमा पनि चाख्नु त पर्ने हो है, नचाखेर फेरि हुँदैन नि त, जसको घरमा पनि चाख्नु त पऱ्यो त।
पर मिठो छ।
खबरटा देख्दै अचम्म लाग्छ कि यसको। गाइज माछा खाइदिउँ नि त जस्तो लागेर माछा किन्न आएको भाइकोमा। यहाँ भाइले खतरा खतरा माछा बेच्दो रहेछ। जिउँदो माछा खाने कि मरेको माछा खाने भन्छ भाइले फेरि।
कतिको भयो चाहिँ पैसा हेर्नु त।
1.5 केजी भयो। 1.5 केजी अब एउटा हाल्नु पऱ्यो अलिक ठिक्क ठिक्कको।
अझै आधी एउटा हाल्नु न, ठिक्क ठिक्क हाल्नु त।
मासु नखाएको नि कति भयो, 3 घन्टा जति भयो होला। त्यो भएर माछा खाउँ खाउँ लाग्यो। अनि माछा खान आएको यहाँ हाम्रो के अरे यो गान्धी मोडमा, गान्धी मोडको माछा खाँदैछौँ आज हामी।
गान्धी मोडमा भाइले चाहिँ माछा टक्क पारेर।
यो भाइकोमा चाहिँ पहिलोचोटि हो। पहिला चाहिँ हामी उता कहाँ अरे हररा महादेवबाट खान्थ्यौँ, त्यहाँ अलि सफा लाग्न छोड्यो। त्यहाँबाट फेरि यता मासतिर आएछौँ अहिले खोज्दै खोज्दै। यहाँ चिज हेर्दै आउँदा 10वटा पसलमा चाहिँ अलिक सफा देखेर भाइकोमा आएको हो। अब हेरौँ भाइको कस्तो सफा छ, कति मिठो छ भन्ने कुरो पकाएपछि मात्रै थाहा हुन्छ। भाइ लजा। खबरटा देख्दै अचम्म लाग्छ कि यसको।
सस्तो होइन।
300 कति अरे? हात चाहिँ नकाट्नु, पातलो चाहिँ पातलै काट्नु नि। छुलेखी देख्दै डर लाग्छ यो त।
कस्तो मजाले काट्ने कि सजिलोसँग।
अँ देख्दा मात्रै सजिलो यो काम। ट्याक्कै यसको अगाडिपट्टि हामीले माछा किन्दैछौँ। आजको हाम्रो खानामा माछा हुन्छ। माछा उफ्रियो है त्यहाँबाट कसरी, त्यहाँबाट माछा उफ्रियो झन्डै रोडमा गयो।
जाँदैन
रोडमा गयो भने त कुद्छ फेरि माछा।
फ्रेस जस्तो छ है, रत्रो रत्रो होइन। पैसा।
माल ल्याउनु भयो दिदीले फेरि। ल भुट्यो नि के हुन्छ र सुन्तला। यहाँबाट छतबाट सुन्तला खाँदै पुरै मनोरञ्जन लिइरहेछौँ अहिले हामी। देउलीको मजा लिइरहेछौँ। अहिले हामी छौँ दिदीको घरमा। पोखेला फेरि यता, यता खिच्दाखेरि यता पोखेला।
हजुर। प्रसाद खाँदै
मासु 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 गाइस मासु।
सबैजना बसेर खाँदैछौँ।
आज देउली थियो यहाँ, देउलीको प्रसाद खाँदैछौँ हामी।
हजुर, दिवालीको प्रसाद खाँदैछौँ।
अलि यता सर्दिउँ म।
अरू त्यसो भन्छ, मुखमा घाम पऱ्यो। ठिक छ ठिक छ, खाउँ खाउँ।
खाउँ खाउँ। अब यहाँको देउलीको मासु खाइयो आज होइन। अनि निम्तो मान्न बोलाएको थियो, अरूले नजानी नजानी भन्नु हो, मलाई त रिस पो उठ्यो त। मासु खानु किन नजानी भनेर गएँ खाएँ।
आएँ, खाएँ।
निम्तो पनि डबल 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 निम्तो आएको थियो।
डबल निम्तो आएको थियो, अब
एकजना बुवाले नि गर्नुभएको थियो, एकजना बुढी आमाले नि गर्नुभएको थियो है।
टन्न खाइयो, अगाइयो, आइयो, अब फेरि खानु नै छ। सबै कुरा मिठो थियो, सबै कुरा मिठो थियो। सबैभन्दा मिठो मासु थियो, खिर थियो होइन, सबै चिज मिठो थियो, दामी थियो। पछाडिबाट हेर्दै हुनुहुन्छ मलाई हेऱ्यो भने केही मतलब छैन। म मासु खाएरै आएको भर्खर त्यहीँबाट उठेर, त्यो भएर अब धेरै धेरै धन्यवाद छ। कुलले
कुलदेवताले सबैको रक्षा गरून्।
सबैको रक्षा गर्नुहोस्, कुलदेवताले सबैको रक्षा गर्नुहोस् भगवान्। हजुरको नाममा बलि चढाएर मासु मैले खाएँ, प्रसाद खाएको, त्यस्तै हो। दारी लामो भएर कस्तो गाह्रो भएको मलाई, फेरि ह्यान्डसम हुन पाइएको छैन।
भोलि काट्छु।
यत्रो भिडमा गएर पनि दारी यस्तै दारी लिएर गराएँ, मलाई कस्तो झुसेर चाहिँ यो मासु खाने मान्छे भन्यो होला नि, एक दुईजनाले हेर्दै हुनुहुन्थ्यो। म उता उता फर्किन नदेखे जस्तो गरेँ। त्यो पछाडिको भाइहरूले चाहिँ फर्की फर्की बोलाउँदै हुनुहुन्थ्यो मलाई, म फेरि नसुने जस्तो गरेर हिँडेँ। त्यो निलो घरमा हामी बस्ने, ठ्याक्कै हाम्रो घर अगाडिको यी मन्दिर, अनि यस्तो ठाउँमा गएर मासु नखाएर हुन्छ, खाइयो। दाइले सिँगान फाल्दै हिँड्नु अगाडि यसरी सोध्दै आउनुभएको, पुग्यो पुगेन भन्दै। मैले मासु खाएको अघि नै हो, अहिले हो र।
20 टिप ल्याएर माटो हाल्यो भने पुग्छ। 20 नि पऱ्यो भने 10 टिप, 10 टिपर।
अब चाहिँ
हामी चाहिँ आज माछा बनाउँदैछौँ।
अघि किनेर ल्याएको माछा चाहिँ यहीँ टक्क यहाँ दिदीकोमा होइन, अघि माछा किनेको हामीले भिडियो खिचेको थियौँ नि होइन।
भिडियो बनाएको थियौँ, अब हामी माछा खाने तयारी गर्दैछौँ।
नहला र हल्ला नगर।
ओ हल्ला नगर्नु साथी, हल्ला नगर्नु, को हल्ला गर्ने? मलाई हल्ला गरेको मन पर्दैन फेरि।
अनि यहाँ आज दिदीले टन्नै मिठो मिठो खानेकुरा बनाएर खानुपर्छ भन्दै थियो, आज त्यो दिवाली प्रसाद खाइहाल्यो। अब
उता मासु यता माछा, खान कि धेर भयो, खान कि धेर भयो दिदी आज?
त्यही टाइममा भनेको छु नि मैले,
हजुर
लु
त्यही टाइममा मिलाइछु नि त, उता खाएपछि यता गएर खाने भने।
उता फेरि बाहिर बाजाले पुरै डिस्टर्ब गरिरहेको छ, साउन्ड डिस्टर्ब भन्न खोजेको। हालिदिउँ। आज बिहाले र दिवालीको बाजाले
बेहुलीले पुरै गाउँभरि भ्याएको छ आज बाजा।
यता फेरि अर्को बाजा बज्न ठिक्क भएको छ कुकरमा।
सिठी बन्नेवाला छ।
यसमा आलु उसिने हो दिदी कुकरमा?
हो चिसो।
भिडियो है, त्यो हालिराख्नु थिएँ
ल दिदीले अचार बनाउँदै हुनुहुन्छ। दिदीले खत्रै अचार बनाउनु हो नि आज।
यस्तो ठुलो त सिटी लाग्छ?
लाग्छ।
मेरो काम चाहिँ माछा तार्ने हो।
हजुर,
म माछा तार्ने, खाने, मेरो खाने काम भइरहेछ आज बिहानदेखि। खाएको खाइ खाएको खाइ खाएको खाइ, यस्तो खाइयो भने फेरि मोटाएर ढुस्सै हुन्छ। मसला त पिनेकै मिठो।
धुलो मिठो हो, जाँगर नगर्नेलाई धुलो मिठो, जाँगर गर्ने त पिनेको साह्रै मिठो नि।
हजुर पिनेको चाहिँ मिठो लाग्छ मलाई पनि।
कस्तो मजाले पिन्छ दिदीले।
दिदी खतरा हो नि हाम्रो दिदी।
जति दिने पिलिँदैन फेरि मलाई, जति पिने पनि
हजुर कतिवटा करङ हुन्छ नि अरे नि, कतिवटा भाँच्नुपर्छ अरे कि।
सातवटा हुन्छ।
सातवटा दिदीले छवटा त भाँचिसक्छ, अब एउटा मात्र बाँकी छ है दिदी।
होइन होइन, एउटा मात्रै भान्चिया छ, छवटा त होइन, एउटा। अब कान न्यानो हुन्छ।
हो कान आज पड्केला जस्तो भइसक्यो बाजाले।
यो कान कस्तो टाउको दिदी?
ल अब यता माछा तयारी हुँदैछन्। मैले पकाएको माछा चाहिँ यो चाहिँ टाउको सुप हो। सुप पकाउँदैछौँ हामी यहाँ। त्यसपछि उतापट्टि चाहिँ माछै हो त्यो चाहिँ है। खाउँ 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 लाग्ने भइसकेको छ नि। दिदीको घरमा पनि चाख्नु त पर्ने हो। अब यति बाँकी छ, यहाँ पाक्दैछ। दिदी घरमा पनि चाख्नु त पर्ने हो है, नचाखेर फेरि हुँदैन नि त, जसो गरे पनि चाख्नु त पऱ्यो त।
मिठो छ?
के बानी होला,
नराम्रो बानी कि राम्रो बानी?
राम्रै नि हो।
आफ्नो लागि त राम्रो, अरूको लागि नराम्रो भन्छ।
मिठो भयो। माछाको सुप, टाउको झोल।
फरै फरै।
फराइ फराइ। ल अब हामी पहिला
नमस्कार।
नमस्कार, हाम्रो नाम रिता हो। हाम्रो आज नाच्न आयो।
अनि मेरो नाम चाहिँ सायर हो। अनि म चाहिँ यो ठाउँको डन हो। अनि म नाच्न आएको हो।
म पनि यो ठाउँको डर सायद यो घरको रुडा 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 साइड
अनि म यता नाच्न आएको हो।
ल नाच्ने, कुन गीतमा नाच्ने त?
आहै भन बेला भयो।
यस्तो गीत हुन्छ त भन त सायद, यस्तो गीत हुन्छ त?
ए के थियो अरे, के थियो?
हो बल्ल बुझे चाल तेरो रहेछ तीर्थले।
तँलाई सबै गरिदिएको पैसा।
अब झगडा गरे।
आज बिहान चक्लेट दिएँ,
नाच पो भनेको त नि। अब यहाँ सायर र म गीत गाउँदैछौँ अहिले।
कसलाई लगेको
सायरको गीत सुनौँ पहिला ल,
कुन गीत
जुन भयो नि हुन्छ।
ल भन भन।
एउटा गीत भन्छु नि, एउटा नाम मात्रै
ए म आइहालेँ नि।
तिमीलाई कस्तो गीत आउँछ? त्यो बाल गीतहरू आउँछ? पानी मुनि माछा भन्ने
आउँछ।
के आउँछ त भन नि त। ल
त जे आउँछ त्यही भन्छु।
ल ल ल, जे आउँछ त्यही गाइदियो।
अनि हजुरबाट भन्छु नि एउटा गीत, कस्तो हल्ला कस्तो आउँछ त्यो भन्छु नि पहिला।
मलाई त अनि बल्ल बुझे चाल तेरो रहेछ तीर्थले।
हजुर त्यही भन्छु।
ल
मलाई उयो चाहियो तेरो पैसा फिर्ताले, तर सपिङ गरिदिएको पैसा फिर्ताले, यही मात्रै।
अनि अरू आउँदैन? पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ,
पानी मुनि माछा, पानी मुनि माछा,
हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ, घिन्ताङ मादल, घिन्ताङ मादल बजिरहेछ, हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ। आउँछ यो? अरू के आउँछ? एउटा गाइदियो नि त ल।
अरू केही आउँदैन नि, के आउँदैन?
तिमीलाई सबैभन्दा के गर्न मनपर्छ? ड्रइङ,
ड्रइङ स्पोर्ट।
स्पोर्ट हो। ल अरू के? पढ्न कतिको मन लाग्छ?
त
ल है दिदीको घरमा विवश माछाको रस
यहाँ यी माछाको चाङ छ पुरै।
देखेँ मैले, माछाको चाङ्गी।
यत्रो माछा कहाँ खाउँ? मासु खाने त मासु खाने, यो त डेन्जरै मासु खाने भयो नि त फेरि।
त्यत्रो माछा खाइसकिन्छ
माछा त्यत्रो के सकौँला?
सक्छौँ।
यो चाहिँ खान्छु पुरै, एकदम मिठो भएछ।
रस चाहिँ। दिदी म त दही नखाने, दही नहालिदिन्छु, विवशले मात्र हालिदिन्छु।
अलिकति खानु न।
नखाने नखाने दिदी म।
मैले नखाइदिएँ।
ए नखाएर नखाएर पो खानु।
आमा कति हाल्नु भएको फेरि नखाने भन्दा भन्दै?
कस्तो छ?
माछा मासु भन्ने चिज कहिले पनि नमिठो हुँदैन।
माछा
माछा डर लाग्दैन काँडादेखि? छान्नुपर्छ नि फेरि, अड्किन्छ नि।
आउँछ, आमाले सिकाएको छ।
आउँछ हो र? ए
बाबु एकदम है सानो, एकदम है, एकदम ढिलो, एकदम 4 घन्टा लाएर खाने अब।
हुन्छ आज चाहिँ ढिलो।
आज त 4 घन्टा।
आज माछामा काँडा छ नि त, अघि पछि काँडा हुँदैन थियो। ल दिदी खानु, हामीले खाइसकिसक्यौँ।
अचार त पस्यो, अब म नि खाने।
त्यो दही छोकै छैन मैले, त्यो हजुरलाई अब दही त म त खान्न।
अलिअलि छोडिराखेर जानु न,
यहाँ मैले केही गरेको छैन, छोकै छैन, पेटै चर्किसक्यो मलाई।
छुन त मिल्यो कि जुठो त नहाल्छ न, बाहिर हाल्दैछु त के हुन्न।
ए होइन, किन छुनु त नखाने चिजलाई?
खानु भने बाबु त्यसरी होइन न, हातले खाऊ न बिस्तारो।
मजाले खानु त सायद।
काँडा हुन्छ है छोरो, काँडा त एकदम केलाएर है, म केलाइदिन्छु मान्छे बरु।
ल दिदी चाहिँ भाइले काँडा अड्काउँछन् भने डरले खाँदा खाँदै बच्चाले अड्काउनै सक्छन् होइन।
त्यो होइन, त्यो उ गर हो नि, त्यही त। माछा मात्रै खाऊ, भात नखाऊ है अहिले ल, माछा मात्रै खाऊ, त्यो नखाऊ न।
यो मान्छे मात्रै खाउँछ, अनि पछि हामी
विवाहले यो कचौराको माछा के गर्ने विवश? यो कचौराको माछा खाइसकिन्छ?
खाने।
ल ठिक छ, बिस्तारै खाउँ न त। दिदीले आफूले माछा राखेको रहन्छ नि,
अनि त्यो
ल्याइदिनु त्यति।
होइन नै अहिले नै अहिले रह्यो भने फोन नानी टन्नै भएको छु अहिले।
ल्याइदिउँ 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 दिदीलाई
लु छेउमा राखिदिएको छु होइन, अब खाने भएन खाइस्यो, अब राख्ने भएन राखिस्यो, फेरि दिदीले न
मिलाएर खानु।
यति खाइहालिन्छ नि,
खान्छ नि त।
यति त के होइन, पर्छ पर्छ,
यति त खानुपर्छ नि।
1-2 किलो माछा के अरे माछा नै खाइएन भने त के माछा खाने?
त्यही त भनेको नि, के भात मात्रै बस्नु।
त्यो त पौडी खेले भइगयो नि होइन। यतिकोले माछा नि नखाइएन भने त माछासँगै पौडी खेले भइगयो नि खोलामा।
माछाले आफूलाई खान्छ, माछा सकेसम्म खानै पर्छ कि।
हो।
होला मूल घर होला क्या उता।